दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। देशभरका महत्त्वपूर्ण समाचार तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सहकारी ठगेर फरार रहेका जीबी राईको पासपोर्ट नै रद्द गर्न अदालतले आदेश दिएपछि जीबी राईले आफै आत्मसमर्पण गर्न सक्ने सम्भावना देखिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह यतिखेर चारैतिरबाट चर्चामा, भीमरावलदेखि रवि लामिछाने, मुकुल ढकाललेसम्म सम्झिए बालेन शाहलाई। यसबारेमा विशेष जानकारी आजको समाचारमा। वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि आक्रमण गर्ने पक्राउ परेका छन्, यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। एमालेबाट निष्कासनमा परेका भीमबहादुर रावल के राजावादीहरूसँग साँठगाँठ गर्न थालेकै हुन् त? आखिर के हो त वास्तविकता? ओली सरकार विरुद्ध मोर्चाबन्दी कस्दै विपक्षी दलहरू सरकार ढालेरै छाड्ने प्रचण्डको तयारी, यस्तो भन्छन् प्रचण्ड। अब यो सरकार धेरै दिन टिक्न सक्दैन। काङ्ग्रेसका दोस्रो स्थानका नेताहरूले भेट्न थाले भटाभट विपक्षी दलका नेता समेत रहेका प्रचण्डलाई। यसबारेमा पनि जानकारी। सरकारद्वारा गाजा युद्ध विरामको स्वागत, विपिन जोशीको रिहाईको अपिल, के विपिन जोशी रिहाई होलान्? रविमाथि अनुसन्धान सकेर चितवन प्रहरीले बुझायो। राय सहितको प्रतिवेदन भोलिबाट जवाफी बहस हुन सक्ने। बुटोलमा भने प्रमाण नै बुटोलमा भने कागज नै फेला नपरेपछि दर्ता गर्न रोकियो। आखिर कहाँ गयो त रवि लामिछाने विरुद्धको प्रमाणिक कागज? यसबारेमा पनि आजको समाचारमा जानकारी। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कोशी प्रदेशका सभापति राजेश तिमसेनालाई निलम्बन गरेको छ। पार्टी केन्द्रीय अनुसन्धान आयोगका प्रमुख भरतमणि देवकोटाले तिमसेनालाई निलम्बन गरिएको जानकारी गराएका हुन्। तिमसेनाले पार्टीका निलम्बित महामन्त्री मुकुल ढकाललाई जिम्मेवारीमा फर्काउन पत्र लेखेकाले निलम्बन गरिएको रासोपाले जनाएको छ। उपरोक्त सम्बन्धमा तपाई उप यस पार्टीको कोशी प्रदेश समितिका सदस्यहरू, पदाधिकारीहरू तथा जिल्ला सभापतिहरूले अनुसन्धान गरी पाऊँ भनी मिति 2081 9 महिना 18मा यस आयोग समक्ष दिएको उजुरी र यस आयोगको स्थलगत मूल्याङ्कन समेतका आधारमा भएको यस आयोगको मिति 2081 10/4 को निर्णयले यस पार्टीको कोशी प्रदेश सभापति तथा प्रदेश समिति सदस्य समेतबाट अर्को निर्णय नभएसम्मका लागि केन्द्रीय अनुशासन आयोगको नियमावली 2080 को परिप्रेक्ष्य 4 को नियम 4 ख को नियम अनुसार निलम्बन गरिएको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई यतिखेर रवि लामिछानेको बारेमा सबैभन्दा बढी चिन्ता देखिएको छ। त्यसपछि उनलाई कुनै चिन्ता छ भने आफ्नै कुर्ची गुमेकोमा। कहिले उनी यो सरकारको आयु तोक्छन् त कहिले नैतिकता गुमाएको घोषणा गर्छन्। केही दिन अघि यो सरकार अब चल्दैन भनेका प्रचण्डले हिजो शुक्रबार राजीनामा दिनुपर्ने सल्लाह दिए। अर्कोतर्फ प्रचण्डले अहिले रविलाई सरकारले राजनीतिक प्रतिशोध साधेको भनेर भाषण गर्दै हिँडेका छन्, वक्तव्यबाजी गर्दै हिँडेका छन्, जबकि सहकारीका हजारौं पीडित सडकमा रुवाबासी गरिरहेका छन्। उनीहरूको आँसुको प्रचण्डलाई कुनै मतलब छैन। आफ्नो सत्ता गुमेकोमा र रवि लामिछानेमाथि कथित पूर्वाग्रह साधिएको विषयमा यति विघ्न चिन्ता गरिरहेका प्रचण्डलाई आफ्नै कार्यकर्ताले भने वास्ता भएको देखिँदैन। जस्तो कि सर्लाहीको बागमती नगरपालिकाका मेयर भरतकुमार थापा र उपमेयर लीला मोक्तानलाई नै हेरौँ। उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको थियो। यही कारण उनीहरू पदबाट निलम्बनमा छन्। यतिले नपुगेर सम्पत्ति शुद्धिकरणको मुद्दा समेत उनीहरूले खेप्दै आएका छन्। अझ उनीहरूलाई सरकारले वन मुद्दामा फसाउने तयारी गरेको छ। बागमती नगर क्षेत्रको खाली पर्ती जग्गामा सुकुम्बासी बस्ती बसाएको आरोपमा सरकारले थापा र मोक्तानलाई थप वन मुद्दा लगाएर फसाउन खोजेको छ। जिल्लामा सार्वजनिक ऐन एक ऐलानी जग्गामा वर्षौंदेखि बसोबास गर्दै आएका भूमिहीन दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई घरबारविहीन हुन नदिने र भूमि आयोग मार्फत लाल पूर्जा बाँड्ने सरकारकै नीति छ। देशभरि यो काम भइराखेको छ, तर मेयर थापा र उपमेयर मोक्तानलाई मात्रै झुटा मुद्दा लगाउने षड्यन्त्र भइरहँदा माओवादी नेतृत्व र खास गरी प्रचण्ड भने चुप लागेर बसेका छन्। यी दुईजनाको भूमिका हेर्ने हो भने पनि मेयर र उपमेयरलाई समान रूपमा हेर्न मिल्दैन। थापा मेयर भएकाले नगरपालिकाका निर्णय र पहलकदमीमा उनी निर्णायक हुन्छन्, उनको हस्ताक्षर चल्छ, यही कारण उनी बढी जवाबदेही पनि हुन्छन्। त्यसैले उनीमाथि आवश्यक छानबिन र कारवाही हुन सक्छ। उनले विभिन्न निकायमा जवाब दिनुपर्ने हुन सक्छ, तर उपमेयरको भूमिका के हुन्छ? न हस्ताक्षर चल्छ न निर्णय प्रक्रियामा उनी उचित रूपमा सहभागी नै गराइन्छ। केवल मेयर पछिको मर्यादा क्रममा बसे बापत उनी विभिन्न मुद्दा मामिला र भुक्तमान बेहोरिरहेकी छन्।
के एउटा आदिवासी जनजातिको छोरीले शासन संरचनामा बसे बापत दण्डित हुनुपर्ने हो? यस समुदायबाट भर्खर उपलब्धि गरेको नेतृत्वलाई नेमुठेर कसलाई के फाइदा हुन्छ? समावेशी राजनीतिक व्यवस्थाको पैरवीकर्ता माओवादी र यसका अध्यक्ष प्रचण्ड हुन्। स्थानीय तहदेखि नै शासन संरचनामा महिला, दलित, जनजाति, मधेसी आदिको उपस्थिति बढाउन राज्यको समावेशी नीतिले महत्त्वपूर्ण काम गरेको छ। तल्लो तहदेखि नै गुणस्तरीय नेतृत्व विकास गर्न पनि यसले भूमिका खेलेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको लामो राजनीतिक जीवनका सहयात्री हुन् माधव कुमार नेपाल। तर अहिले यी दुवैले नै एकले अर्कालाई सबैभन्दा ठूलो शत्रुका रूपमा लिइरहेका छन्। नेकपा एमालेबाट छुट्टिएर नेपालले एकीकृत समाजवादी पार्टी निर्माण गरेर चलाइराखेका छन्। यी दुई नेताहरूको दम्ब र घमण्डका कारण पार्टी टुक्रिएर अहिले दुई पार्टी दुई किनारा भइसक्दा पनि एकअर्कालाई सराप्न र एकले अर्कालाई सकाउन भने छाडेका छैनन्। ओली अझै पनि विगतमा नेपालकै कारण आफू कमजोर हुँदा बालुवाटारबाट बालकोट पुगेको बिर्सिएका छैनन्, जसका कारण नेपालको दल नै फुटाउन खोजिरहेका छन्। हालै मन्त्रीपरिषदबाट सिफारिस पाँचवटी अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलबाट जारी भइसकेका छन्। राष्ट्रपति कार्यालय अध्यादेश पठाउनु अघि राजनीतिक दल सम्बन्धी अध्यादेश पनि जारी हुने चर्चा थियो। ओलीका क्रियाकलापले उनी प्रतिपक्षी, त्यसमा पनि एकीकृत समाजवादीको आवाजलाई कमजोर बनाउन चाहन्छन्। त्यसैले असन्तुष्ट नेतालाई एमालेमा फर्काउन पनि चाहन्छन्। सरकारको आवश्यक ठानेको कानुन संसदबाट अनुमोदन गराएर ऐनको रूपमा लागू गर्नुपर्ने हुन्छ। संसद नभएको बेला कुनै ऐन अत्यावश्यक भएमा अध्यादेश ल्याउन सरकारले पाउँछ। ओली त्यही अधिकारको दुरुपयोग गरेर दल विभाजन गर्न सहज हुने गरी अध्यादेशको तयारीमा थिए, जसबाट एकीकृत समाजवादी सहित साना दलहरू टुक्रा टुक्रा हुने निश्चित थियो। तर अहिलेको सत्ता सहयात्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको साथ नपाएपछि प्रधानमन्त्री ओली आफ्नो त्यो कदमबाट ब्याक हुन परेको छ। ओलीले कुनै ठूलो राजनीतिक उद्देश्य भन्दा पनि आफू सत्तामा रहेकै बेला नेपाललाई तह लगाउने बाटो खोजेका थिए। नेपालसँग व्यक्तिगत दुश्मनी साधिरहेका ओलीले शक्तिको खेलमा नेपाललाई डुबाउन खोजेको बुझ्न सायदै कठिन नहोला। यस जसरी पनि नेपालको पार्टीलाई सकाउने ओलीको चाहना हो, तर पनि दल फुटाउने ओलीको तीव्र चाहनाका बीच काङ्ग्रेस सभापति शेरबहादुर देउवाले त्यो प्रस्ताव सिधै अस्वीकार गरेपछि उनी ब्याक भएका हुन्। राजनीतिका चतुर खेलाडी देउवाले अहिले सत्तामा ओलीको सहयात्री भए पनि राजनीतिमा प्रतिस्पर्धी एमाले नै रहेको बिर्सिएका छैनन्। साना दल फुटाएर एमाले मजबुत हुने ओलीको रणनीतिमा देउवा सन्तुष्ट हुन सकेका छैनन्। ओलीले खोजे जस्तो अध्यादेश ल्याउँदा एमाले बलियो बन्न सक्ने भएकाले देउबाले उनलाई साथ नदिएको देखिन्छ। माओवादीभित्र पनि असन्तुष्ट देखिएको छ। हालै पार्टीका नेता जनार्दन शर्माले पार्टीमा फरक मत राखेका थिए। ओलीले चाहे अनुसारको व्यवस्था बन्यो भने माओवादी पनि टुक्रिन सक्ने त्रास माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि राम्रैसँग बुझेका छन्। अहिले सत्तापक्ष प्रतिपक्ष भए पनि प्रचण्ड र देउबाले ओलीको रणनीति बुझेर नै त्यसलाई साथ नदिएको देखिएको छ। त्यही कारण पनि सत्तामा रहेका देउबाले ओलीको चाहनामा बहाना खोजिरहेको धेरैको बुझाइरहेको छ। त्यस्तै सभापति देउवाले पछिल्लो पटक परमादेशबाट आफूले सरकारको नेतृत्व गर्ने मौका पाएका थिए। त्यो समयमा नेपालले ओलीलाई पाखा लगाउँदै देउवाले दिएको दरिलो साथका कारण पनि देउवा नेपालप्रति उदार भएको र ओलीको त्यो प्रस्ताव अस्वीकार गरेको बुझ्न कठिन छैन। उसो त यसअघि एकीकृत समाजवादीभित्र आन्तरिक किचलो चल्दा पनि ओली त्यो दल फुटाएरै भए पनि केही नेता कार्यकर्तालाई एमालेमा फर्काउन चाहन्थे। 6 वर्षअघि 3 जेठ 2075मा दुई कम्युनिस्ट पार्टी घटक नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भएको थियो। पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो भने अध्यक्ष भए केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड। त्यो एकतासँगै सङ्घीय सरकार सहित 6वटा प्रदेशमा आफ्नो बहुमतको सरकार बनाए। पार्टी दक्षिण एसियाकै ठूलो कम्युनिस्ट पार्टी बन्यो। चीन र भियतनामपछि नेपाल कम्युनिस्ट पार्टी तेस्रो ठूलो कम्युनिस्ट पार्टी बनेको थियो। एकतापछि ओली प्रचण्डको एउटै स्वर थियो, अबको लक्ष्य जनतालाई सुखी र समृद्ध बनाउनु। समृद्धको जनचाहना र पूरा गर्नका लागि पार्टी एकताको निर्णय लिएको उनीहरूको दाबी थियो। तर आफू अनुकूल स्वार्थ केन्द्रित राजनीति गरिरहेका ओली प्रचण्डको सहकार्य 2.5 वर्ष समेत चल्न सकेन। एकीकरण भएको 29 महिना पुग्दा पार्टी तितर बितर भइसकेको थियो। 5 पुस 2077मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरे। सोही घटनालाई साबिकको सत्तारूढ दल नेकपा ओली र प्रचण्ड माधव कुमार नेपाल समूह विभाजित हुन पुग्यो। पछि 23 फागुनमा सर्वोच्च अदालतले नेकपाको एकता खारेज गर्दै एमाले माओवादी केन्द्र बिउताइदिएपछि आफ्नो बाटो लागेका हुन्। दर्शक महानुभाव, त्यसगरी पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहित 14 जनालाई प्रतिवादी कायम गर्नुपर्ने राय दिएर प्रहरीले चितवनको सहारा बचतको प्रतिवेदन बुझाएको छ। सहारा बचतको अनुसन्धान पूरा गरेर जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाइएको चितवनका एसपी गौतम मिश्रले जानकारी दिएका छन्। प्रहरीले लामिछाने, पूर्व डीआईजी छविलाल जोशी र कुमार रम्तेल सहित 14 जनालाई प्रतिवादी बनाउन राय दिएको छ। यसअघि 17 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरिएको अभियोग पत्र अदालतमा विचाराधीन छ। प्रहरीले बचतकर्ताको 38,09,79,177 रुपियाँ भराउनु पर्ने माग दाबी लिन राय दिएको छ। अनुसन्धानबाट गोर्खा मिडिया सहितका कम्पनीहरूमा 43,14,79,928 रुपियाँ अपचन भएको देखिएको छ। गोर्खा मिडियामा सहारा बचतबाट 10,80,18,151 रुपियाँ अपचन भएको अनुसन्धानबाट देखिएको एसपी मिश्रले जानकारी दिए। जीबी ग्रुप अफ कम्पनीमा 9 करोड 70 लाख र नेचर हब्समा 9,73,81,000 अवैध तरिकाले गएको भेटिएको छ। स्प्रिड वुड र नेचर्स नेस्टमा पनि गलत तरिकाले रकम गएको भेटिएको एसपी मिश्रले जानकारी दिएका हुन्।